Subscribe and press the bell icon to never miss any update.
Three नाथ के Three lovers जस तिन बोइस काउन्सिल वान आएको, त्यही भएर फर्स्टमा वान।
Three lovers. जे नि गर्छु तिम्रो लागि,
के साँच्चै हो र
म त मर्छु तिम्रो लागि।
के मन्जुर छ र?
न न न न न न न।
के हजुर भर्खर के भनेको थियो?
माया लाग्छ कि लाग्दैन?
छाया तिमीलाई माया लाग्छ लाग्दैन मेरो?
ए माया माया लाग्छ लाग्दैन? तिमी गुमाउँछु कि भन्ने डर लाग्छ।
त्यो त मैले पो भने।
ए ला हो, त्यही त हो नि, सबैजना फादर मदर हुनुपर्छ।
फादर चाहिँ हुनु।
कोही केटीले हजुर जान्नु जरुरी छ भने के चिज जान्नुपर्ने अरे क्या? अनि मैले त्यसको के हजुरको कतिवटा गर्लफ्रेन्ड छ भन्ने कुरा जान्नु पऱ्यो।
त्यो हिसाबले। आकाशजी स्वागत छ यहाँलाई, पूजाजी स्वागत छ यहाँलाई,
हजुर, thank you so much.
हस्, thank you.
पलजी स्वागत छ यहाँलाई।
धन्यवाद।
सो सुरुमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। यो तिनजना स्टारहरूलाई यसरी मेसो मिलाउन नै हामीलाई एकदमै कसरत पर्छ। दर्शकहरूले सधैँ खोजिरहने स्टारहरूलाई आज मैले सँगै फ्रेममा प्रस्तुत गर्न पाएको छु। यो समयको लागि सुरुवातमा धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, thank you so much. र तपाईँलाई पनि धन्यवाद आइदिनु भयो।
हस्, thank you, thank you.
अनि फर्स्टमा धेरै धेरै बधाई तपाईँहरू तिनजना पहिलोपटक फिचर भएको गीतलाई। अब हामीले अन्तर्वार्ता लिइरहँदा त लगभग 2 घन्टा भयो रिलिज भएको, यो अन्तर्वार्ता रेकर्ड गरिरहँदा यतिन्जेलसम्ममा पनि यति धेरै भ्युज, यति धेरै माया र यति धेरै प्रेम दिइरहनु भएको छ। ती दर्शकहरूलाई सुरुवातमा के भन्न चाहनुहुन्छ पलजी?
एकछिनमा दुई हात जोड्नुपर्छ। Thank you so much यसको लागि। धेरै सपोर्ट गरिदिनु भएको छ, धेरै माया गर्नुभएको छ हामी सबैलाई। अनि त्यही अब एकदमै हुन्छ नि, खुसी छौँ हामी, त्यही नै। Thank you.
पूजाजी के भन्नुहुन्छ?
अब यसकै लागि त हो नि काम गर्ने होइन, हामीले दर्शकको माया कति अझ जति पाए पनि हामीलाई कमी हो कि, अनि त्यही भएर त्यसकै लागि हामी गरिरहेको छौँ र त्यो माया हामीले पाइरहेको छौँ, त्यही नै एकदमै खुसी छु।
आकाशजी तपाईँको दर्शकलाई
सबैजनालाई thank you भन्न चाहन्छु र यसरी नै माया गर्नुभएको छ र यो गीतलाई पनि माया गर्नुहोला। हाम्रो तिनजनाको काम हेर्नु होला। फर्स्ट टाइम हामी सबै सँगै मिलेर काम गरिरहेको छौँ होइन, त्यो
आफ्नै काम चाहिँ कस्तो लाग्यो? तिनजनाले आफूलाई फ्रेममा हेर्दा चाहिँ होइन, अब I think पलजी चाहिँ थोरै ढिला आउनुभयो, हामी चाहिँ सँगै बसेर भिडियो हेरिरहेको थियौँ, उहाँहरू दुईजनाको एक्साइटमेन्ट त यस्तो देखिरहेको थिएँ मैले भिडियोलाई हेर्दा। अझ विशेष गरी पूजाको एक्साइटमेन्ट यति धेरै हुन्छ आफ्नै कामलाई लिएर होइन, यति धेरै उत्साहित हुनुहुन्थ्यो उहाँहरू। आफैलाई चाहिँ कस्तो लाग्यो भिडियो हेरेर?
राम्रो लाग्यो। जस्तो आफूलाई भन्दा नि एउटा टिमलाई नै हेरेँ कि मैले
ल ठिक छ, तपाईँले पूजाजी र पलजीलाई हेर्नुभयो त्यो भिडियोभरि, उहाँहरू दुईजनालाई कस्तो पाउनुभयो?
उहाँहरूको जुन फिल्ममा केमिस्ट्री हेर्दै आउँथेँ, जुन केमिस्ट्रीसँग म पनि जोडिन पुगेँ नि त। अनि एउटा थ्री नाथ के Three lovers जस तिनवटाको जुन हाम्रो पेयरअप छ, पेयरिङ काम गरेछौँ, अवश्य पनि एउटा राम्रो काम भएको छ।
Three lovers.
र दुईजनाले एउटा कम्पिटिसन हुन्छ त्यहाँ होइन, भाउजू कसको भन्ने कुरा क्या। मैले चाहिँ भाउजू पलजीको भन्छु, मैले उहाँले चाहिँ मेरो भाउजू भन्नुहुन्छ होइन। त्यसले गर्दा कसको कसको भन्दा भन्दा लास्टमा कसको थाहा छैन।
कसको होला?
त्यसले गर्दा गीत एकदमै रमाइलो बनेको छ होइन, कमेडी प्लस हुन्छ नि डान्सिङ एउटा एकदम राम्रो। त्यसले गर्दा आफूलाई हेर्न पनि नभ्याउने कि सबैको काम एकदमै राम्रो उत्कृष्ट बनेछ। त्यो
पूजा, यति दुईटा ह्यान्डसम अहिलेको स्टारले तान्दा तानातान गर्दाखेरि चाहिँ आफैलाई चाहिँ कति मजा लाग्दो रहेछ स्क्रिनमा हेर्दा?
होइन यस्तो, मैले त दुइटैसँग रोमान्स गरिसकेको छु नि त पर्दामा होइन, अनि कस्तो भने अब पलसँग पनि सिरियसवाला खालको हाम्रो भइरहेको थियो, कमेडी मैले गरेको छैन पलसँग होइन, अनि आकाशसँग पनि रोमान्सैवाला कमेडी हाम्रो भएको थिएन, तर यही दुईजनालाई कमेडीमा देख्दा कस्तो रमाइलो लाग्यो क्या। अनि जस हाम्रो भेरिएसनहरू देखियो अडियन्सलाई, हामीलाई हुन्छ नि जहिले पनि लभ सङ मात्रै भन्ने हुन्थ्यो नि त, त्यो बाहेक पनि दुइटाले के गर्न सक्ने रहेछ, अझै राम्रो रहेछ झन् कमेडीमा पनि भनिन्छ नि, हिरो भएपछि हामी जेमा पनि छाउनुपर्छ जस्तो लाग्छ मलाई, उनीहरू चाहिँ पर्फेक्ट छ जस्तो लाग्यो।
उहाँहरू दुईजनालाई अब आफूले आफूलाई हेर्दा कस्तो लाग्यो भन्ने त अलिक अड नै हुन्छ प्रश्न होइन, जवाफ दिन पनि अड हुन्छ। उहाँहरू दुईजनालाई अनि आफैले गरेको पर्फर्मेन्स, त्यो तानातानवाला पर्फर्मेन्स छ नि, यस्तो कमिक टाइमिङ यस्तो तपाईँले यति राम्रो गर्नुभएको छ त्यसमा पनि होइन, उहाँहरू दुईजनालाई हेर्दाखेरि र आफ्नै कमिक प्याटर्न हेर्दा कस्तो लाग्यो?
पूजाले भने जस्तै म पनि हेरे हेरे भयो कि हुन्छ नि भिडियो चाहिँ। आकाशले भने जस्तै टिमलाई हेर्ने हो होइन, सर सबैको हेरेको। पहिला पहिला चाहिँ मैले आफूले हेर्थेँ होइन, यसमा चाहिँ सबैको रमाइलो के हुन्छ नि, त्यो रमाइलो तिनजनाको त्यो तछाड मछाड चाहिँ मिठो भएको छ, मजा भएको छ होइन। हामी सुटिङ गर्दा पनि धेरै रमाइलो गरेको थियौँ होइन, पूजा आकाश हामी सबैले। अनि
यसको गीतको चाहिँ 50% जति चाहिँ हामी निन्द्रामै काम गरिरहेको थियौँ, भित्रभित्र सुतिरहेको थिएँ, तर आमा त खुल्ला क्या हाम्रो। त्यो चाहिँ
यसको सुटिङ चाहिँ हामी लगभग 24 घन्टा सुटिङ गऱ्यौँ, बिहान 6 बजीदेखि बिहान 6 बजीसम्म।
24 घन्टा
अनि आकाश र म, आकाशले पनि त्यो बेला भन्थ्यो, जतिखेर हामी सुतिरहेको थियौँ कि निन्द्रामा हुन्थ्यो क्या, सुत्दै भन्दा पनि आँखा चाहिँ खोलिरहेको छ, सुतिरहेको छ क्या, उसले त्यो खुट्टा मिच्दा पनि देखिन्छ पुरा निन्द्रैमा देखाएको जस्तो खुट्टा मिचिरहेको छ। त्यो भएको थियो। तर मेहनतको फल मिठो हुन्छ भने जस्तै आउटपुट राम्रो आयो अहिले होइन, मिठो भएको छ।
I think निन्द्रामै गर्दा त यति दमदमदार आएछ, निन्द्रा थिएन भने कस्तो आउँथ्यो होला अझ होइन?
अनि निन्द्रामा
सोच्नुहोस्।
सोच्नलाई बाध्य हुन्छ। म अलिकति नर्भस किन भइरहेको छु भने नि आज म अडियन्सको थ्रु आउट कमेन्ट्सहरू र उहाँले गर्ने रियाक्सन्सहरूबाट नर्भस भइरहेको छु कि यतापट्टिको दुईजनाको जोडीलाई पनि अडियन्सले उति नै धेरै माया गर्नुहुन्छ, यतापट्टिको अडियन्स पेयरलाई पनि उति नै धेरै माया गर्नुहुन्छ। अब म कसरी प्रश्नहरू गरौँ भनेर नि म आफै कन्फ्युज भइरहेको छु। त्यस कारणले मसँग आइडिया पनि छ। तपाईँहरूको भिडियोलाई ओभरअल लिएर अहिलेसम्मको अराउन्ड 2 आवर्समा चाहिँ दर्शकहरूले गर्नुभएका कमेन्ट्सहरूमध्येबाट केही प्रतिनिधि कमेन्ट्सहरू मैले लिएको छु। त्यो कमेन्ट्स म यहाँलाई पढेर सुनाउँछु, त्यस पछाडि यहाँहरूको रियाक्सन्स के हुन्छ है। मैले केही प्रतिनिधि कमेन्ट्सहरू राखेको छु। नवराज दङ्गालीले लेख्नु भएको छ, दङ्गाली नै पढ्नुभएको छ सुरुमै कमेन्ट्स होइन। यहाँहरू दुवैजना पनि दाङको हुनुहुन्छ। आफ्नै दाङको दुई हिरोहरूलाई एउटै सङमा देख्न पाउँदा साह्रै खुसी लागेको, बेस्ट सङ पल दाई एन्ड आकाश दाई अनि पूजा the, love you all भन्नुभएको छ।
Thank you. उहाँको नाम के अरे?
Navraj Dangali,
Navraj Dangali bro, thank you.
Dangali कि दागी?
DANGAलाई दङ्गाली,
Dangali, Dangali, Dangali हुनुभयो।
ए दङ्गाली,
Thank you Navraj, thank you so much. त्यही त दङ्गाली बड्डाहरूले के गर्दैछन् होइन, सपोर्ट बड्डा
दङ्गाली केले?
बट्टा।
दङ्गाली बड्डा रक्स।
हुँदैछ, राम्रो सपोर्ट गर्नु होला, त्यही नै भन्न चाहन्छु।
बड्डा।
ए बड्डा कहाँ छ्यौ तिमी? ए यसरी यसरी भाषामा बोलिन्छ त दाङको। अब दङ्गाली भएपछि हाम्रो
ओके ल हुन्छ, म एकचोटि चाहिँ पुगेको छु, लमै भन्ने ठाउँमा चाहिँ पुगेको छु दाङको एकचोटि होइन।
तिमी आउन पछि हामी सिकाउँछौँ दाङ भाषा। एक दिन बस्नु न, धेरै दिन बस्नुपर्छ, एक महिना बस्नु न हामीसँग।
अब ठिक छ, तपाईँले बस्ने अवसर दिनुभयो भने बसौँला।
यता तुलसीपुरमा बस्छ 20 दिन, अनि मेरोमा 10 दिन बस्छ।
तपाईँले चाहिँ किन 10 दिन मात्रै?
त्यो 10 दिन काफी छ नि त तिमीलाई फेरि।
10 दिनै काफी छ नि त त्यो।
ल, what is this?
धेरै बुझ्छ कि।
अनि 32 दिनमा 2 दिन त बाँकी छ त अझै
कहाँ जाने दुई दिन चाहिँ?
बाटोमा।
2 दिन रेस्ट होला फेरि।
ओके, बुनु नेवाङ राईले कमेन्ट गर्नुभएको छ, सुपर my favourite Puja the, पल दाई एन्ड आकाश दाई, are the end पूजा दिले कसलाई चुज गर्नुभयो भन्ने प्रश्न पनि राख्नु भएको छ उहाँले। कसलाई गर्नुभयो त आखिर?
त्यसको लागि चाहिँ काले केटा 3।
पार्ट 3
3 पनि आउँदैछ भन्ने यहाँ ठिक छ होइन?
आउनै पऱ्यो नि
आउनै पर्यो।
Okay, wow both song and video super, यो 3 स्टारहरूसँगै मुभी हेर्न चाहनेहरूले लाइक गरौँ भन्नुभएको छ सीमा बुढाले। अब मुभीमा हेर्ने चाहना त तपाईँलाई धेरै लामो समयबाट छ, यसैलाई यो कमेन्ट्सको लागि त उहाँलाई धेरै धेरै धन्यवाद सबैको तर्फबाट। तर पछाडिको प्रश्न, 3 स्टारलाई सँगै मुभीमा हेर्ने चाहना छ भन्ने प्रश्न छ उहाँको। चाहनाहरू पुरा कहिले होला?
तपाईँले यसो।
अब कुराहरू त भइ नै हाल्छ नि होइन, अब हेरौँ। र हामी त फेरि काम गर्ने नै हो कलाकार होइन, हामीलाई जोसँग भए पनि के हो, तर अझ हामी मिलिरहेको एकअर्कालाई चिनेको व्यक्तिसँग झन् हुँदाखेरि त अभियसली खुसी लाग्छ र हुन्छ पनि होला सायद।
तर मलाई चाहिँ मन पऱ्यो त्यो तिनजनाको केमिस्ट्री चाहिँ साँच्चीकै मन परेको छ।
हामीले I think तपाईँ आउनुभन्दा अगाडि कुरा गरेका थियौँ, यदि मिल्छ भने काले केटा भन्ने फिल्म अनाउन्स गरौँ, यही गीतको वरिपरिलाई वान लाइन स्टोरी बनाएर इन्डिङ चाहिँ नभनौँ, त्यो सस्पेन्स छ हाम्रो होइन।
अनि अग्लो केटामा चाहिँ तिमी हुन्छ होला होइन?
होइन, सस्पेन्स चाहिँ मै छु,
होइन, लास्टमा लिएर जाने।
ए लिएर जाने
तर कसलाई लान्छु भन्ने चाहिँ टुङ्गो छैन होइन। ओके, कमेन्ट्सहरू हरेक हिसाबको आउँछन् होइन। हेमन्त तिमल सिन्हाजीले फ्लप सङ भनेर लेख्नु भएको छ।
Thank you so much. त्यो पनि अब होइन आफ्नो
होइन, आफ्नो इच्छा हो होइन, उहाँहरूलाई मन नपर्न सक्छ, सबैलाई मनपर्छ भने छैन, आफ्नो जनरा आफ्नो स्टाइलको हुन्छ होइन। अब कसैले पप गीत मनपर्छ भने कसैले लोकदोहोरी मनपर्छ होइन, सायद उहाँलाई मन परेन होला, तर
होइन, फ्लप सङ भन्यो नि त एटलिस्ट त्यसलाई हेरिदिनु भयो नि त,
हेर्नु भयो नि त।
हेर्नु त भयो नि,
त्यही ठुलो कुरा हो।
अब यो चाहिँ एकदमै धेरैजनाले गर्ने खालको, नर्मली जेनरली पनि गर्ने खालको कमेन्ट आएछ।
हजुर।
पल्सा बेस्ट रिल जोडीमा, पूजा बेस्ट एन्ड रियलमा आकाश, रियलमा आकाश, रिलमा पल बेस्ट जोडी पूजाको भन्नुभएको छ याम मगर्जीले।
रिलमा
के भन्नुहुन्छ?
अब त्यो त मैले कसरी भन्ने त अब,
केही रेस्पोन्स?
जस्ट दुवैजनासँग बेस्ट।
तपाईँ एकदम स्तब्ध हुनुभयो।
जसरी भयो भने हामीलाई मन पराइदिनु भयो नि त, त्यो चाहिँ राम्रो हो होइन।
मन पराइदिनु भयो।
ओके, रिताजीले wow super dance हाम्रो मुटु पूजा आकाश जोडीको बेस्ट विसेस अल टिम भन्नुभएको छ।
Thank you.
Thank you so much.
हस्, thank you so much.
Ami राईले मुभीको सङ जस्तो लाग्यो, good to see 3 favourite star in one frame, पूजालाई कति राम्री देखेको भन्नुभएको छ।
साँच्चीकै राम्रो दिएको छ।
हामी खास हामीलाई चाहिँ होइन, उहाँलाई हेरे हेरे भएको हामी खासमा त्यही भएर हामीलाई हेर्नै पाउनै पाएन क्या।
हस्, thank you.
टाइमै भएन।
अनि भिडियोभरि ओभरअल तपाईँहरूले पनि त उहाँलाई नै हेरिरहनु भएको छ नि त होइन?
सही कुरा हो, सही कुरा।
नाच्दा पनि ऊ अगाडि हामी पछाडि मजाले नाचिरहेको थियो होइन।
अझ कोरस रे पलले के
हामी दुईजना कोरस भइरहेको थियो त्यतिर।
पूजा चाहिँ जति नै अगाडि नाचिरहने, अनि आकाश र म चाहिँ पछाडि ठ्याक्कै डान्सरसँग चाहिँ हामी चाहिँ मजाले
जस भिआइपी कोरस।
सुटिङ गर्दा पनि भन्थ्यो कि हामीले पहिलोपटक काम गरिरहेको छु सँगै यार, के यार कोरस भएर काम गरिरहेको छौँ।
सो मैले यति नै प्रतिनिधि कमेन्ट्सहरू लिएर मैले जति लिन सकेँ, कमेन्ट्सहरू जस्तो प्रकारको पनि आउँछन्, सायद काम गरिसके पछाडि हामीले ती हरेक हिसाबका कमेन्ट्सहरू स्वीकार्नको लागि तयार भएर आएका हुन्छौँ होइन। अब यो सँगसँगै केही रमाइलो गरौँ ल एकैछिन, किनभने एकदमै मोनोटोनस अन्तर्वार्ता भयो भने चाहिँ फेरि दर्शकहरू पनि रुचाउनुहुन्न होइन।
धेरै पनि नगरौँ,
धेरै पनि नगरौँ, I think अब 5-7 मिनट्समा ओभरअल इन्टरभ्यू नै सकिन्छ हाम्रो होइन। कन्भर्सेसनको हिसाबले पनि तपाईँहरूको व्यस्त समय चोरिरहेको खासमा मैले चाहिँ सुरुमा मेरो केही प्रश्नहरू तपाईँहरू तिनैजनालाई छन्, त्यस पछाडि केही प्रश्नहरू सेपरेट सेपरेट छन्, त्यस पछाडि हामी कन्भर्सेसन पनि टुङ्ग्याउँला है। इफ कुनै दिन होइन, कुनै दिन इफ होइन फिल्म इन्डस्ट्री छोड्नु पऱ्यो भने एउटा कारण के हुन्छ होला?
दर्शकको माया नभएर।
सही हो, यही नै त हो नि। जुन दिन त्यो छैन भने अब अरू त रिजन के होला र होइन? त्यही नै हो,
अब तपाईँको पनि त्यही होला है।
सबैको ओभरअल त्यही त हो।
त्यही हो।
त्यही हो, त्यही हो।
I think अब यो गीतको थिम अनुसारको मैले एउटा प्रश्न बनाएको छु होइन, यहाँ पनि तानातान नै गरिरहनु भएको छ यहाँहरूले होइन। गीतमा ओभरअल पूजालाई तानातान भइरहेछ, राम कहानीको राम र वीर विक्रमको वीरले होइन म यस्तो गीत गाउँछुको छायालाई 2 मिनटमा फकाउनु पऱ्यो भने कसरी फकाउनुहुन्छ, कसले फकाउन सक्ला?
राम कहानीको राम, वीर विक्रमको वीर।
राम र वीर विक्रमको वीरले म यस्तो गीत गाउँछुको छायालाई
वीर
ए
फकाउनु पर्यो।
म यस्तो गाउँछु कोही पललाई भन्नु न।
मसँग छाया त साह्रै सोझो छ
होइन, वीर
होइन?
ए ए
विक्रमको वीरले नै फकाउनु पर्यो।
वीरलाई छाया त सोझो छ।
ल छाया सोझी भएर बस्छिन्, पहिला पहिला कसले वीरले नै फकाउँ होला होइन?
पहिला त राम
ल ओके, रामलाई नै दिउँ न त हवस्।
पहिला सुरुमा भोइस गाउँछु 1 आएको, त्यही भएर फर्स्टमा 1
क्या बाटो
फकाउनु पऱ्यो
2 मिनटमा अब डिसिजन अन्तिममा पूजाजीले दिनुहुन्छ।
छाया।
तिमी वीर होइन?
चिनी गर्छु तिम्रो लागि,
के साँच्चै हो र
म त मर्छु तिम्रो लागि,
के मन्जुर छ र?
ना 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 ना, म त घर दिन्छु देउला।
दिउला।
अब तिमी
ओके, अब रामले छायालाई
मेरो त बाँकी रहेन, लिपसिङ बाँकी रहेन,
अर्को लाइन छ क्या, के यस्तो तिमी बस्ती गरेछ के छ त्यो ठ्याक्कै पनि बिर्सेँ।
सेम लाइन रिपिट छ फेरि।
गरौँ न होइन, अरू केही गर्नु न तपाईँ, नभए राम नै भन्नु न त तपाईँ।
नगर
यस्तो पाराले छाया हातबाट जान्छन्।
बिर्सिसक्यो, बिर्सिसक्यो, बिर्सिसक्यो लिम्मी।
कहाँबाट फकाऊँ यार, अब कसरी फकाऊँ हजुरलाई? राम कहानीको राम छाया तिमीलाई मेरो माया लाग्दैन र?
के पो त्यो बिर्सिसक्यो डाइलग चाहिँ।
ल कहाँ छ डायलग? डायलग छैन, डायलग त कहीँ पनि छैन यार।
लाग्छ लाग्छ भन नि त, यो डायलगै होइन यो।
के भनेको छ उसले? के भने? होइन यो त छ डाइलग यो। के अरे?
लाग्छ समथिङ के के छ बोल्नु आफै मिलाएर, मैले पनि यत्तिकै बोले।
के हजुरले भर्खर के भनेको थियो?
माया लाग्छ कि लाग्दैन?
छाया तिमीलाई माया लाग्छ लाग्दैन मेरो?
ए माया, माया लाग्छ लाग्दैन, तिमी गुमाउँछु कि भन्ने डर लाग्छ।
त्यो त मैले पो हो नि।
ए ला हो, ए थाहा छैन। अनि त्यही
ल ठिक छ, त्यो ओभरअल अन्तिममा थाहा भइसक्यो उहाँहरू दुवैजनासँग होइन। इफ मैले राम्रो डायलग दिएँ भने केही चान्स मेरो नै छ होइन।
बोरिङ क्वेसन।
होइन बोरिङ क्वेसन होइन यो, कलाकारहरू क्यारेक्टरमा आउन कहिलेकाहीँ सक्नुहुन्न त्यो होइन।
त्यही हो नि।
एउटा निकनेम होइन जो चाहिँ आफूलाई नै रिस उठ्छ नि कसैले दिएको निकनेम, त्यस्तो केही छ?
त्यो छैन।
मैले छैन।
छैन,
ठिकै छ, अब यो यस्तै हो, हुँदैन होइन। म पूजाबाट भटाभट अब ऱ्यापिड फायर सुरु गर्छु ल। Music video with Akash Shrestha or movie with Paul Shah?
ला म त मुभी नै मनपर्छ खास होइन। अब म्युजिक भिडियो र मुभी के भन्ने?
त्यो अप्ठ्यारो लाग्ने हामीलाई, हाम्रो चाहिँ नल्याउनु त नाम होइन, हामीले अप्ठ्यारो हामीले यही कलाकार
अँ भने मुभी विथ
तपाईँहरूसँग म बाहिरको अरू कोही व्यक्तित्वहरूसँग नाम नै जोड्दिनँ, हामी रमाइलो गर्न लागेका हौँ, यहीँ जोड्छु म नाम होइन।
तपाईँले यस्तो कुरा पनि मुभीमा चाहिँ म छैन जस्तो कुरा हुन्छ। 3-4वटा मुभी भइसक्यो लगातार
मलाई म्युजिक भिडियोभन्दा मुभी नै रमाइलो हो।
ओके ठिक छ, एकदमै इजी वे होइन, पलजीलाई एउटा र आकाशजीलाई इरिटेट गर्नको लागि एकदमै इजी वे के छ?
दुवै।
इरिटेट गर्ने
पललाई गर्नु पऱ्यो भने त्यही हो। अब ऊ रमाइलो गरेपछि रमाइलो गरेर फेरि एकदम स्टप भएपछि फेरि त्यही चिजमा जानु मलाई डर लाग्छ कि ऊ केही गरेर हुन्छ नि त, अब कतै हुन्छ नि त भनेको बुझ्यौ नि।
बुझेँ मैले, त बुझ्नु पर्ने
हो त्यही हो।
आकाश
यता हो।
होइन हामी एकअर्काले बुझ्नु त।
मैले भन्दा नि दर्शकले बुझ्नु पर्यो।
अनि अब उसलाई इरिटेट गर्नु पऱ्यो भने चाहिँ उसलाई त मैले कराइरह्यो भने चाहिँ कति कराएको भन्छ उसले। त्यहाँ
ओके, सबैले जीवनमा एकपटक गर्नै पर्ने काम के जस्तो लाग्छ?
जीवनमा गर्नै पर्ने काम त्यही सबैले ए जीवनमा एकचोटि बच्चा पाउनै पर्छ होला नि।
केटाले त होइन,
केटाले पाउनुपर्छ नि।
त्यो पनि हो।
अँ त्यही त हो नि, सबैजना फादर मदर हुनुपर्छ।
फादर चाहिँ हुनु
अँ फादर मदर हुनु त्यही हो।
ओके, एउटा इम्पोर्टेन्ट कुरा होइन, मैले यो प्रश्न चाहिँ तपाईँहरू दुईजनाको ऱ्यापिड फायरमा गरिसकेको थिएँ, त्यसकारण पलजीको नाम राखिनँ यसमा मैले होइन। कोही केटीले आकाशलाई डेट गर्न चाहनुहुन्छ भने एकदमै जान्न जरुरी कुरा के हो?
कोही केटीले आकाशलाई डेट गर्नु पर्ने, उसको अगाडि गर्लफ्रेन्डहरू कति छ भन्ने कुरा।
आकाशलाई डेट गर्न चाहनुहुन्छ
के भने मैले एन्सरै बुझिनँ, के भन्नु?
होइन, कोही केटीले हजुर जान्नु जरुरी छ भने के चिज जान्नुपर्ने अरे क्या।
क्वेसन त बुझेँ नि,
अनि मैले त्यसको कि हजुरको कतिवटा गर्लफ्रेन्ड छ भन्ने कुरा जान्नु पऱ्यो।
त्यो हिसाबले
त्यो भिडियो मैले लास्टमा गरेको थिएँ,
तपाईँ आफ्नो क्रसको लागि कुन चाहिँ गीत गाउन चाहनुहुन्छ?
मेरो क्रसको लागि न त्यही
के त्यो
बुझ्यो नि त्यही।
त्यही हो, बुझेँ त्यही।
होइन, कसम कसम तिम्रो माया कसम भन्थे।
Okay, Akash better co artist or better friend?
Better friend.
Okay, तपाईँ आफ्नो पर्सनल कुराहरू आकाशजी अथवा पलजी कसलाई बढी सेयर गर्न प्रिफर गर्नुहुन्छ?
अब यस्तो हुन्छ है, पहिला पलसँग नि धेरै कुरा सेयरहरू त गरिरहेको हुन्थ्यो होइन, अनि अब अहिले त एकदमै अब त्यस्तो हुन्छ नि, हामीले काममा मात्रै भेट हुन्छ, अब काम बाहिर धेरै नै भेट हुने र काम पनि भन्दाखेरि आकाशसँग हुन्छ होइन, अनि धेरै धेरै कुरा चाहिँ अनि उसलाई सेयर भइरहेको हुन्छ, किनभने पलसँग त्यति साह्रो भेट हुँदैन, काममा मात्रै भेट हुन्छ नि त।
आखिर किन भेट्छिन् पूजाले आकाशलाई काम बाहिर? Okay, thank you so much पूजाजी। पलजीलाई अब है, इन्स्टाग्राममा तपाईँ एकदमै कम सेलिब्रेटीहरूलाई फलो गर्नुहुन्छ होइन, तपाईँले फलो गरेकोमा त एकदम इन्ट्रेस्टिङ लागेको सेलिब्रेटी को हुनुहुन्छ इन्स्टाग्राममा? उहाँहरूको पोस्टहरू हुन्छ नि इन्ट्रेस्टिङ लाग्ने पोस्टहरू।
नाजिरको लाग्छ, इन्ट्रेस्टिङ हुन्छ उसको।
तपाईँले ओभरअल अन्तर्वार्ताहरूमा इन्टरभ्युजहरूमा फेस गर्दाखेरि प्रायः प्रायः फेस गर्ने र तपाईँलाई इम्बेरेस लाग्ने क्वेसन के हो?
बिहे कहिले हुन्छ?
होइन होइन,
होइन त्यो त होइन, त्यो पहिला पहिला चाहिँ अलिकति बोर लाग्थ्यो, त्यस्तो के पनि लाग्छ, त्यस्तो केही छैन।
अहिले चाहिँ अहिले के हो, अहिले त के हो थाहा छ मलाई थाहा छ, तर भन्दिनँ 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 भन्दिनँ
प्लिज भन्नु न।
तपाईँ पालो छ यसमा।
अनि
होइन, उहाँको सकिसक्यो पालो होइन,
होइन यस्तो हो, इम्बेरेस चाहिँ यस्तो हुन्छ, अब मैले चाहिँ भन्न मन लाग्दैन, एन्सर दिन पनि नसक्छु नि त।
कसले बुझ्छ यो तर।
सो त्यस्तो म त्यही नै त्यही हो।
त्यही रिपिट गरिरहँदा चाहिँ होइन। अफ स्क्रिनमा होइन, पूजा र आकाशको पेयरलाई अफ स्क्रिन केमिस्ट्री है आउट अफ 10 कति दिनुहुन्छ?
10 on 10
news पेपरहरू कतिको पढ्नुहुन्छ?
हल्का फुल्का पढ्छु।
त्यस्तो नि क्वेसन हो?
ओके, न्युज पेपर पढ्दाखेरि कुन चाहिँ पोर्सनलाई स्किप गर्नुहुन्छ ज्यादा?
स्किप गर्ने मैले चाहिँ पोलिटिक्सलाई।
पोलिटिक्स न्युज नै धेरै हुन्छ, त्यही स्किप गर्नुहुन्छ।
म त हेर्दै हेर्दैन।
पूजा शर्मा गुड एक्टर र गुड डान्सर?
Good actor.
सबैले जीवनमा एकपटक गर्नै पर्ने काम, यो चाहिँ मैले तिनैजनाको लागि प्रश्न राखेको छु होइन, जीवनमा एकपटक गर्नै पर्ने काम के जस्तो लाग्छ?
बाँच्नु बाँच्नु
हजुर, ए ओके, बाँच्नु। Akash Shrestha better actor better dancer?
Better actor.
दुवैजनाले डान्समा खासै।
अनि डान्स यस्तो बेटर कुरा हो नि त, उहाँ डान्स पनि राम्रो गर्नुहुन्छ, तर अझै राम्रो उहाँ एक्टर, एक्टिङ राम्रो छ उहाँको, त्यही हो भन्नु खोजेको।
Okay, thank you so much. अब म आकाशजीतिर आएँ होइन, उहाँलाई पनि धेरै राखिनँ मैले किनभने लामो इन्टरभ्यू पनि बोरिङ हुन्छ नि त होइन।
जीवनमा गर्नुपर्ने कुरा के हो?
यही हो इन्टरभ्यू, मदनलाई
ल त्यहीबाट सुरु गरौँ न।
होइन होइन होइन, त्यो त पछि पछि सोध्नु पहिला।
इन्टरभ्यू, मदनलाई इन्टरभ्यू।
Okay, ready? Paul Puja or Paul Anchal, you're better on screen pair?
म के पल्सी भने के भने
Paul Puja or Paul Anchal, on screen pair better?
अब
script wise र कन्टेन्ट वाइज, मुभीको मा डिमान्ड वाइज
Diplomatic होइन, यो ऱ्यापिड फायर हो सर, डिप्लोमेटिक नबनाउनु न प्लिज, एउटा मात्रै छानौँ न, नो
त्यही भएर
होइन। म्याक्सिमम् त मैले सुनेको अनुसार त आँचल शर्मा
कन्ट्रोभर्सियल क्वेसन। अरूले सुनेको होइन, तपाईँ आफूलाई लागेको कि?
होइन। मेन त हामी अडियन्स थ्रुबाट जान्छ नि त, अडियन्सले कसलाई चाहिँ बढी लाइक जोडीको रूपमा देख्नु भएको छ भन्ने कुरा। आँचल शर्मा र पलजीलाई चाहिँ राम्रो देख्नु भएको थियो।
Okay, Puja Sharma better co actor or better friend?
Both
एउटा पूजाजीले त छान्नुभयो।
त्यही भएर
Friend.
One interesting thing you notice about Paul Shah?
Question कस्तो हाँस्छ, सोध्नु पाउने हक त छ नि मेरो।
Paul Shah छ तपाईँले तिनचोटि भन्नु भने पनि
छ।
त्यही भएर
भनिदिन्छु म होइन। वान इन्ट्रेस्टिङ थिङ होइन, हरेक मान्छेमा एउटा इन्ट्रेस्टिङ क्यारेक्टर हुन्छ नि, पल शाहमा तपाईँले नोटिस गरेको सँगै काम गर्दा?
स्ट्रगलिङ डेज उहाँको त्यो मनपर्छ।
त्यसको चाहिँ सबैजना नै त्यसको लागि चाहिँ ऊ हुनुहुन्छ होइन। तपाईँको फिटनेस इन्सपिरेसन?
सेल्फ भनौँ न यसलाई।
सेल्फ भन्नाले अब त्यो त नेसेसरी नै हो होइन, त्यही भएर।
ओके, पूजा शर्मालाई डेट गर्न चाहने केटालाई एउटा एडभाइस।
अब कतिवटा बोयफ्रेन्ड छ सोध्नु भन्ने
लाइक ऊ चाहिँ केटी जस्तो बिहेभ गर्नुपर्छ केटालाई चाहिँ।
के रे, ऊ चाहिँ केटी जस्तो
के अरे के अरे?
केटालाई चाहिँ केटी जस्तो बिहेभ गर्नुपर्छ समटाइम्स के, किनकि केटा जस्तो डङ्नु हान्छ नि त कोही कोही, त्यही भएर
ए म बुझ्नु पऱ्यो त्यो केटाले।
केटाले चाहिँ बुझ्नु पऱ्यो कि हल्का ऊ पनि केटी जस्तो फिल गरोस्, त्यही भएर।
ए
यस्तो पूजा शर्माले ड्याङ ड्याङ हान्नुहुन्छ अरे, ठिकै छ होइन। पल्साको बारेमा तपाईँले सुनेको सबैभन्दा ठुलो र्युमर
के सुनेको छु र छ नि त्यस्तो पल सा रुमर के छ पल भन्नु प्लिज भन्नु न यार।
म भन्दिनँ।
कि यस्तो नगर्नु कि भन्नु होइन,
त्यही भएर
भन्नु होइन,
कि भन्छु नभन्नु कि भन्नु भन्न कोसिस।
पल सा रुमर्स के छ यार,
रुमरै छैन है।
रुमर्स छैन। उहाँ चाहिँ एकदमै सोसल वर्कर अहिले जस्तै रिसेन्टली
त्यो र्युमर हो त, त्यो त रियालिटी हो नि।
होइन, रुमर भन्नाले पनि फ्याक्ट कुरामा रुमर्स हुन्छ नि त।
ए ओके, फ्याक्ट र्युमरमा तपाईँ जानुभयो, ठिक छ। पूजा शर्माको बारेमा सुनेको र्युमर सबैभन्दा ठुलो?
रुमर, त्यो रुमरको बारेमा भन्ने आउँदैन मलाई साँच्चै।
त्यस्तो भन्नै नहुने सुन्नु भएको छ।
Rumor, she's getting
हामी दुइटामा हामी दुवैको सुनिरहेको हुन्छ भनौँ न, सकिगयो त।
married with Akash Shrestha.
त्यो त र्युमर होइन होला, रियालिटी पनि हुनसक्छ नि त्यो त होइन।
नि
Paul Shah better actor better dancer?
Better कलाकार,
मिल्यो त, मिल्यो मिल्यो मिल्यो।
दुइटैमा मिक्स भयो नि त, बेटर कलाकार एउटा एटलिस्ट।
पूजाजी, मैले तपाईँलाई एउटा प्रश्न छुट्याएछु अघि, पाइन्छ कि पाइँदैन?
पाइँदैन त्यस्तो,
पाइन्छ।
पूजाजीले पाइन्छ भनिसक्नुभयो होइन।
के रहेछ हेर्नु न, के रहेछ हेर्नु
पाइँदैन, बाले बालु कहाँ त्यस्तो यार।
तपाईँलाई एउटा रिजन के लाग्छ होइन, दर्शकहरूले चाहिँ पलजीभन्दा आकाशसँग तपाईँको केमिस्ट्री मनपर्छ भनेर कमेन्ट गर्नुहुन्छ।
त्यहाँ लेखेकै छैन यो क्वेसन, कहाँ छ क्वेसन खै?
नम्बर 3 मा हेर्नुहोस् त, पढ्न नै बिर्सिन्छु अघि मैले,
यो तिम्रो सोध्नु
न, के लाग्छ
बिर्सिन्छु कि पलसँग भन्दा आकाशसँग चाहिँ दर्शकहरूले केमिस्ट्री रुचाउनुहुन्छ भन्ने किन लाग्छ तपाईँलाई?
त्यो त मलाई कस्तो थाहा हुन्छ त नि, उहाँहरूले अब को कसरी मन पराउनुहुन्छ भन्ने भनेर थाहा हुन्न नि त।
भनिदिनुहोस् भनिदिनुहोस् दर्शकजी।
एकदमै डिप्लोमेटिक भएर दिनुभयो, धेरै धेरै धन्यवाद। यो यस्तो गेमहरू खेल्नको लागि चाहिँ अलिकति सोचनीय हुनुपर्ने छ होइन।
क्वेसन दिनु।
सकियो हो किन अरू केही सोचिरहनु भएको थियो?
त्यो लास्ट क्वेसन बाँकी थियो नि, के अरे
कुन चाहिँ
ए जीवन जिन्दगीमा के गर्नुपर्ने?
जीवन के गर्नै पर्ने
हो नि, हो सही भने।
हो नि।
ल क्वेसन थाहा भयो है, एन्सर दिदिनु न।
जीवनमा के
त्यही हो, अहिलेको सिचुएसनमा चाहिँ साबुन पानीले हात धुने र मास्क लगाउने, त्यति हो जीवन गर्नुपर्ने काम अहिले।
अघि भन्छु भनेर बसिरह बिचरा क्वेसन सोध्दैन।
बरु उनलाई मतलब छैन आफ्नो क्वेसन।
उहाँको ध्यान त्यही एउटा एन्सरमा मात्रै रहेछ र बिचमा उहाँले र्युमर
तपाईँको ध्यान पनि त्यही क्वेसनमा मात्र रहेछ उहाँको।
होइन, मेरो त तपाईँको सबै तिनचोटिसम्म भने र्युमर र्युमर भन्ने प्रश्न होइन।
हस्, thank you. Kaleketa 2 चाहिँ युट्युबमा आइसकेको छ, प्लिज हेरिदिनु होला। The divine म्युजिकमा चाहिँ युट्युब च्यानलमा छ। हाम्रो केमिस्ट्रीलाई चाहिँ अहिलेसम्म मन पराइराख्नु भएको छ। कमेन्ट वाइज पनि मदनजी एकदम हाँस्दै हुनुहुन्छ, यो फोकस गर्नुहोस् त थोरै हल्का
हल्का त्यहाँ पनि एकचोटि फोकस गर्नु पर्ला।
त्यो नाक ठुलो भयो।
एक्टिङ गर्नुभयो। र त्यही त, छुट्नु हुनेलाई चाहिँ भन्न चाहन्छु, युट्युबमा आइसकेको छ, रिलिज भइसकेको छ, प्लिज हेर्नु होला कालीकेटा 2 है त। Thank you.
So जाँदा जाँदै एउटा अन्तिम प्रश्न छ अनि बिदा हुन्छ हामी तिनैजनालाई। जाँदा जाँदै सो दसैँ यहाँहरूलाई कतिको विशेष लाग्छ र यो वर्षको दसैँ के विशेष बन्दैछ यहाँहरूको?
बन्दैछ चाहिँ थाहा छैन होइन, प्लानिङ भएको छैन अहिलेसम्म। तर दसैँ भने त हाम्रो अब हिन्दू कल्चरको सबभन्दा ठुलो चाड हो। दसैँको यो मन्थ नै सुरु 1 गतेदेखि नै हामीलाई चाहिँ त्यो भाइब चाहिँ आउँछ क्या, हुन्छ नि भाइब आउँछ, त्यो रमाइलो होला। सो बच्चैदेखि त्यो टिका लगाएर हिँड्ने, रमाइलो नयाँ कपडा किन्ने टाइपको त्यही कुराहरू चाहिँ याद आउँछ, एकदमै रमाइलो लाग्छ।
पूजालाई दसैँ भने पछाडि के विशेष लाग्छ?
मलाई दसैँभन्दा तिहार चाहिँ एकदम मनपर्छ। दसैँ भनेपछि त्यही विशेष भनेको टिकामा, टिका र आशीर्वाद होइन, त्यही नै हो विशेष। तर मलाई फेभरेट चाहिँ तिहार हो।
यो वर्ष केही छ विशेष प्लान? घर बनिसक्ला दसैँसम्ममा?
होइन यस्तो अब घर कि कतिवटा मात्रै त्यसकै कुरा हुन्छ जति बेला पनि अचम्म।
तपाईँको स्टोरीमा आइरहन्छ नि त, अनि जिज्ञासा लाग्यो मलाई।
होइन होइन त्यही हो।
ओके, आकाशजीलाई दसैँ भन्ने बित्तिकै विशेष के लाग्छ र यो वर्ष विशेष के हुँदैछ?
दसैँ त्यही बाल्यकालदेखि नै बिताउँदै आएको हुन्छ नि, अब दाङमा आफ्नो घर गाउँ ठाउँमा होइन, आफ्नो परिवारसँग टाइम स्पेन्ड गर्ने हुन्छ नि, रमाइलो खेल्ने, तास खेल्ने, मिठो मिठो खाने हुन्छ नि, पैसा कमाउने, साथीभाइहरूसँग घुम्ने, त्यही त हो रमाइलो।
तर योपालि चाहिँ मिल्दैन घरमै बस्नु।
जस्तो साथीभाइसँग भन्ने चाहिँ नगर्नु योपालि चाहिँ।
योपालि जहाँ छौँ सुरक्षित रहेर फ्यामिलीसँग दसैँ मनाऊ।
तास नखेलौँ।
घरभित्र खेल्नु पायो, अलि सोसियल
पाइयो पाइयो,
घरभित्र मात्रै, बाहिरको मान्छेलाई भित्र ल्याउनु पाएन।
डिस्टेन्स चाहिँ मेन्टेन गरेर।
ग्लोभ्स लगाएर खेल्न मिल्यो नि त होइन, तास त त्यही भएर।
केही छ अरू यो सेल्फ आफ्नै लडाइँहरू सक्यो भने?
के अरे मदनजी, तपाईँलाई कस्तो लाग्यो हाम्रो भिडियो सर र भन्नु त? काले केटा
सर भिडियो त I think आज रिलिज हुनुभन्दा 3 दिन अगाडि मैले एडिटिङमा पनि हेरेको थिएँ होइन।
ओभरअल
ओभरअल चाहिँ भिडियोको प्रेजेन्टेसन मलाई केमिस्ट्री र त्यो विशेष चाहिँ मलाई त्यो जुन डिस्को थिमवाला छ नि, त्यो पुलमा खिचेकोवाला सिनहरू होइन, त्यो एकदमै इन्ट्रेस्टिङ लागेको, पुलमा तिनजना ढ्याक्क झर्दाखेरि चाहिँ लागेको हो मलाई होइन। ओभरअल I think धेरै समयबाट हामी, म मात्रै होइन, म जस्तो धेरैजना दर्शकहरू यहाँ तिनैजनालाई एउटै फ्रेममा हेर्न इच्छुक हुनुहुन्थ्यो, उहाँहरूले खोजिरहनु भएको थियो। अनि यसरी अन्तर्वार्ताको पनि एउटै फ्रेममा खोजिरहनु भएको थियो।
साँच्चै फर्स्ट टाइम है।
फर्स्ट टाइम I think जहाँसम्म मलाई याद छ तिनजना सँगै बसेर अन्तर्वार्ता दिइरहनु भयो। मेरो एउटै मात्रै चाहना छ यो भिडियो हेरिसके पछाडि यहाँहरू तिनैजनालाई एउटा सिनेमामा सँगै स्क्रिन सेयर गरेको, त्यो पनि जुन यो थिममा बनाइएको छ नि यही टाइपको उसमा चाहिँ सिनेमामा हेर्न पायौँ भने अझ बढी म खुसी हुन्छु।
यस्तो
धेरै धेरै धन्यवाद यहाँलाई समय दिनुभयो। अन्त्यमा यहाँहरूको दर्शक, यहाँहरूको शुभचिन्तकलाई पनि केही भन्नुपर्छ, यति धेरै माया दिइरहनु भएको छ यहाँहरूलाई, के भन्न चाहनुहुन्छ? पलजीबाट सुरु गर्छु।
सबैलाई धन्यवाद। मैले फेरि भने होइन, यति धेरै माया गरिदिनु भएको छ, यति धेरै साथ दिनुभएको छ, यसरी नै साथ दिइराख्नुहोस्, माया गरिराख्नुहोस् भन्न चाहन्छु। Thank you,
पूजाजी।
अब म चाहिँ के भन्छु नि, अब हामी इन्टरभ्यू धेरै दिइरहेको हुँदैन होइन। अब फिल्मकै म विशेष चाहिँ म फिल्मकै कुरा गर्न चाहन्छु होइन। फिल्म अब तिहारपछि खुल्यो भने चाहिँ अब फुल्ली होइन सबैजनाले हाम्रो म यस्तो गीत गाउँछु 2 चाहिँ एकदमै वेटेड गरिरहनु भएको छ, त्यो प्लिज नबिर्सिदिनु होला हाम्रो यो फिल्म चाहिँ होइन। अनि यता उसँग सम्हालिन्छ कहिलेमा, अब यही वर्ष आउँछ जस्तो लाग्छ मलाई पनि होइन। अब डबिङहरू भइरहेछ, अब उसको भइरहेछ, मेरो कहिलेबाट, तर हामीहरूको फिल्महरूलाई चाहिँ प्लिज एकदम वेटेडमा गरिदिनु होला। मेन फर्स्टमा आउने म यस्तो गीत गाउँछु दुईलाई चाहिँ जुन दिन खुल्ला हुन्छ तपाईँहरू आइदिनु होला। माया त्यो जुन चाहिँ हाम्रो त्यो चाम थियो नि जुन दिन अब हाम्रो रिलिज हुने टाइममा, अब भनौँ न लकडाउन हुनु 2-3 दिन अगाडि पनि हलमा पनि जानुभएको थियो क्या, जब कि बागीसँग हाम्रो फिल्म आउँदाखेरि हलमा म यस्तो गाउँछुको टिकटै माग्नु भएको थियो अरे होइन।
3 दिन अगाडि नै पोस्टपोन भयो होइन?
अब प्लिज फेरि पनि त्यसरी नै गइदिनु होला होइन। अनि हाम्रो काले केटा 2 जुन चाहिँ अब रिलिज भइसकेको छ, माया गरिदिनु होला, हेरिदिनु होला भन्छु त्यही हो।
आकाश के भन्नुहुन्छ अन्त्यमा?
त्यही हो, सबजना दर्शकहरूलाई सर्वप्रथम प्रथम त नमस्ते र आज यस इन्टरभ्यूमा फर्स्ट टाइम हामी एउटा तिनजना सँगै इन्टरभ्यू दिन पाएकोमा हजुरहरूलाई धन्यवाद, तपाईँहरूले चान्स दिनुभयो। र आज कालीकेटा 2 रिलिज भएको छ र युट्युबमा जतिजनाले हेर्नु भएको छैन हेर्न सक्नुहुन्छ र यो भिडियोलाई धेरैभन्दा धेरै माया गर्नुहोला र नेपाली गीत सङ्गीत कला क्षेत्र सबैलाई एकदमै साथ दिनुहोला, त्यही भन्न चाहन्छु र त्यही हो।
Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank
thank you.
Thank you.
you Madan.